नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ धुलीखेल बजारमा र आजको यो भिडियोमा हामी धुलीखेल खाँवा सडकको पछिल्लो अपडेट के कस्तो छ, के कस्ता कामहरू अघि बढिरहेका छन् त्यो देखाउँदै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ धुलीखेल बजारमा र अब हामी ओह्रालिँदै खाँवा काभ्रेतर्फ लाग्नेछौँ। र पछिल्लो समयमा हामीलाई थाहै छ धुलीखेल खाँवा सडक चाहिँ स्तरोन्नति भइरहेको छ र पछिल्लो अपडेटमा पनि हामीले फुटेजहरू देखाएका थियौँ, कामहरू अघि बढी नै रहेको थियो र टेवावाल लगाउने र बेसहरू राखेर कम्प्रेस गर्ने काम पनि अघि नै बढिरहेको थियो। र अहिलेको स्थिति के छ र पहिलाको जस्तै काम अघि बढेको छ कि छैन र पछिल्लो समय र अहिलेको समयमा के कस्तो प्रगति भएको छ, कहाँ कहाँ काम भएका छन्, कहाँ कहाँ कामहरू भएका छैनन्, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी धुलीखेलबाट ओह्रालिँदै खाँवातर्फ अघि बढिरहेका छौँ। र हामी देख्न सक्छौँ यो खाँवा साइडको दायाँ साइडमा चाहिँ यसरी बेस राखेर चाहिँ कम्प्रेस गरिसकिएको छ र यो पिचभन्दा माथिको यो लेयर हो। यो लेयरलाई चाहिँ कम्प्रेस गरिसकेपछि कालोपत्रे गर्ने तयारी अघि बढ्नेछ र यो हिसाबले पनि काम राम्रै अगाडि बढेको हामीलाई महसुस भयो। तर धुलो भने एकदमै धेरै छ यो क्षेत्रमा र हामी देख्न सक्छौँ यो गिट्टीलाई चाहिँ अब कम्प्रेस गरेर पिच गर्ने छाँटकाँट चाहिँ ल्याइएको छ र हामी देख्दैछौँ यसरी टिप्परले चाहिँ धमाधम यो गिट्टीहरू चाहिँ राखेर चाहिँ काम अघि बढाइरहेको छ। र पहिलाको तुलनामा चाहिँ बाटोलाई चाहिँ यसरी कम्प्रेस गरेर एटलिस्टसम्म भने बनाइएको छ। पहिला चाहिँ धुलो पनि खाइन्थ्यो, हिलो पनि हुन्थ्यो र सडक खान्च्याङ खुन्चुङ पनि थियो, तर अहिले चाहिँ धुलो मात्रै खान परेको छ, तर बाटो भने सम्मै छ। र यस्तैसम्म बाटो तल खाँवासम्मै छ कि छैन त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र यो तयारी हेर्दा चाहिँ अब हामीले छिट्टै यो बर्खा अगाडि नै यो सडक खण्ड, यो 4 किलोमिटर सडक खण्ड चाहिँ तयार हुन्छ कि जस्तो भान चाहिँ भएको छ हामीलाई। र हामी नियमित अपडेट गर्नेछौँ र सूर्य विनायक धुलीखेल सडकको अपडेट गर्न आउँदा हामी यो धुलीखेल खाँवा सडकमा नै आउनेछौँ। र हामी सधैँ यस क्षेत्रमा आएको बेलामा यहाँ पनि भिडियो बनाएर हजुरहरूलाई चाहिँ प्रगति विवरणहरू सुनाउनेछौँ, देखाउनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै भिडियो कार्यक्रमहरू लिएर आउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिची हाम्रो हौसला र मनोबललाई अझै उच्च पारिदिनु हुन सम्पूर्ण यो भिडियो हेरिरहनुभएका देश विदेशबाट मित्रजन साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। र यस्तो स्थिति छ र हुन त सडक धुलामै भए पनि पहिलाको तुलनामा चाहिँ जे भए पनि सडक खाल्डाखुल्डुक नभएको र हाम्रो डेस्टिनेसनमा पहिलाको समयभन्दा हामी छिट्टै पुग्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। र पहिला त खाँवासम्म पुग्न पनि धेरै नै सङ्घर्ष गर्नु पर्थ्यो, एकदम खाल्डै खाल्डो भएको बाटो, त्यसमाथि नि पानी परिदियो भने त साह्रै नै गाह्रो हुन्थ्यो, त्यसमाथि ट्राफिक जाम पनि हुने गर्दथ्यो। तर अहिले भने सबैतिर सडक सम्माइएको हुँदा चाहिँ एकदमै राम्रो महसुस भएको छ र बाइक चलाउन पनि सजिलै भएको छ।